सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष पुरा। निर्मलाका परिवार अझै न्यायको पर्खाइमा। मनसुनी वर्षा पूर्ण रूपमा सक्रिय नहुँदा धान खेती प्रभावित। रोपेको धान बालीमा रोग किराको प्रकोप बढ्दा कैलालीका किसानहरू निराश। कर्णाली प्रदेशमा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु। बजेट निर्माणदेखि कार्यान्वयनसम्मको चरण पारदर्शी हुनुपर्नेमा मुख्यमन्त्रीको जोड। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमद्वारा गाजा क्षेत्रमा गम्भीर भोकमरीको चेतावनी। यो हप्ता भोकमरीको अवस्था अझै भयावह हुने अनुमान। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग आउँदो नोभेम्बर डिसेम्बरमा आयोजना गर्ने तयारी। खेलाडीको अक्सन यही श्रावण 24 गते हुने। समाचार अब विस्तारमा। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष पुरा भएको छ। तर अहिलेसम्म घटनामा संलग्नको पहिचान हुन सकेको छैन। 2075 श्रावण 10 गते साथी रोशनी बमको घर पढ्न गएकी पन्तको बलात्कारपछि घाँटी थिचेर हत्या भएको अवस्था 11 गते नजिकैको खुबारीमा शव फेला परेको थियो। तर घटनामा संलग्न व्यक्तिहरूको हालसम्म पहिचान हुन नसकेपछि परिवारले न्यायको आश मारेका छन्।
कुनै बेला अनुसन्धान र भेटघाटका लागि आउने व्यक्तिहरूले भरिभराउ हुने निर्मला पन्तको घर अचेल प्राय सुनसान देखिन्छ। बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेकी भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्त हत्या प्रकरणको 7 वर्ष पूरा भएको छ। तर घटनामा संलग्न व्यक्तिको हालसम्म पहिचान हुन सकेको छैन। निर्मला हत्या प्रकरणको 7 वर्षमा थुप्रै सरकारहरू फेरिए। प्रतिपक्षमा रहेको कांग्रेसले सबैभन्दा बढी यसको विरोध गर्यो। तर अहिले तत्कालीन सरकार प्रमुख सहित कञ्चनपुरकै कांग्रेस नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्छ। लेखक गृहमन्त्री हुँदा हत्यारा पत्ता लाग्छ कि भन्ने झिनो आश पलाएको निर्मलाको परिवारलाई अब भने न्यायको आश मरेको छ।
सबैले पत्ता लगाऊ भनेर आवाज उठाएकै हो। यति गर्दा पनि अब भएन, कसैले पनि लगाउन सकेन, लाएनन् या चाहेनन्। अब त्यो उहाँहरूलाई नै थाहा हुने हो। अब आशा चाहिँ छैन।
निर्मलाको बलात्कारपछि हत्या अभियोगमा यसअघि दिलीप सिंह विष्टलाई पक्राउ गरिएको थियो। तर आवश्यक प्रमाण नपुगेपछि 24 दिनपछि उनी हिरासत मुक्त भए। त्यसयता 124 जनाको डीएनए परीक्षण तथा 655 जनालाई कार्यालयमै बोलाएर सोधपुछ गरिएको छ। यस्तै सीआईबीको 10वटा टोलीले घटनाको अनुसन्धान गरिसकेको छ, तर त्यसले कुनै उपलब्धि हासिल हुन सकेन।
हाम्रो सादा पोसाकमा खटिएको टोलीले र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको त्यस्तै तालुक प्रहरी कार्यालयको टोलीले चाहिँ केही व्यक्तिहरूलाई चाहिँ बुझ्ने अथवा चाहिँ फिल्डमै गएर बुझ्ने कामहरू पनि गरिरहेको छ। त्यस्तै सँगसँगै चाहिँ अहिलेसम्म तालुक नेपाल प्रहरीको सिआइबीबाट पनि करिब 10वटा जति टिम आएर चाहिँ यो विषयमा चाहिँ अनुसन्धान गरेको अवस्था छ।
घटनापछि दोषीलाई कारबाहीको माग गर्दै देशैभर विरोध तथा प्रदर्शनहरू भए। तर प्रतिपक्षमा बस्दा चर्को नारा लगाउनेहरू सरकारको प्रमुख जिम्मेवारीमा बस्दा भने मौन देखिन्छन्। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।
मनसुनी वर्षा पूर्ण रूपमा सक्रिय नहुँदा धान खेती प्रभावित बनेको छ। सुदूरपश्चिम प्रदेशको कैलाली सहितका जिल्लामा पर्याप्त पानीको अभाव हुँदा बोरिङबाट पानी तानेर धान रोपाई गरेका खेत सुक्खा मौसमका कारण चिरा परेको किसानहरूले बताएका छन्। पछिल्लो 2 हप्तादेखि देखिएको सुक्खा मौसम र खडेरीका कारण धान बाली सुक्न लागेको स्थानीय किसान हरिलाल चौधरीले बताउनुभयो। कैलाली र कञ्चनपुर सहितका जिल्लामा मनसुन पूर्ण रूपमा सक्रिय हुन सकेको छैन। मनसुन भित्रिने सरदर मितिभन्दा यस वर्ष 15 दिन अगाडि नै मनसुन भित्रिएको भए पनि मनसुन प्रणाली सक्रिय नभएको जल तथा मौसम विज्ञान विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयले जनाएको छ। पर्याप्त पानीको अभावका कारण रोपाई गरिएको धानबालीमा झारपात उम्रिने र रोग किराको प्रकोप बढेको किसानहरूको भनाइ छ। पछिल्लो 2 हप्तादेखि बढेको खरमाउलो गर्मीका कारण कैलाली सहितका जिल्लाहरूको जनजीवन प्रभावित भएको छ। पछिल्लो समय दाङमा सर्पदंशका घटनाहरू बढ्न थालेका छन्। तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा दैनिक 8 देखि 10 जना सर्पदंशका बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। अस्पतालका अनुसार सर्पदंश भएपछि ढिलो अस्पताल पुग्ने बिरामीको अवस्था गम्भीर हुने गरेको छ भने समयमा अस्पताल पुगेका बिरामीको भने सफल उपचार हुँदै आएको छ।
गत असार 29 गते तुलसीपुर उपमहानगरपालिका 13 रनियापुरका 22 महिनाका बालकको सर्पदंशका कारण ज्यान गयो। अस्पतालका अनुसार अहिले दैनिक 8 देखि 10 जना सर्पले डसेका व्यक्तिहरू उपचार गर्न आउने गरेका छन्। गत आर्थिक वर्षमा मात्र अस्पतालमा 163 जना सर्पदंशका बिरामी आएका थिए। अस्पतालका सर्पदंश फोकल पर्सन डाक्टर रोशन गुप्ताका अनुसार विशेष गरी कृषिमा आबद्ध नागरिक र बालबालिका सर्पदंशको जोखिममा पर्ने गरेका छन्। सर्पले डस्ने बित्तिकै धामी झाँक्री वा घरेलु उपचारमा समय नगुमाई छिटै अस्पताल आउन उहाँले सुझाव दिनुहुन्छ।
प्रत्येक दिन हामी 8 देखि 10 जना बिरामीहरू सर्पदंशले टोकेका बिरामीहरू चाहिँ हामी भेटिरहेका छौँ र हामीले उपचार गरिरहेका छौँ। सर्प विषालु होस् या अविषालु होस्, त्यो सर्प तपाईँले सर्प देख्नु भएको छ या देख्नु भएको छैन, पहिलोपल्ट चाहिँ तुरुन्तै अस्पताल चाहिँ लिएर आउनुहोस्।
जिल्लामा सर्पदंश भएकाहरूको उपचार घोराई र गढवामा पनि गरिन्छ। गढवा गाउँपालिकामा रहेको सर्पदंश उपचार केन्द्रमा पनि बिरामीको चाप बढ्दो छ। 2079-80मा 179 जना बिरामी आए, जसमध्ये 4 जना विषालु सर्पले डसेका थिए। गत आर्थिक वर्ष 2080-81मा 190 जना सर्पदंश पीडित मध्ये 9 जना मात्रलाई विषालु सर्पले डसेको पाइएको छ। गत असार महिनामा मात्र 74 जना सर्पले डसेका व्यक्तिलाई उपचार गरेको केन्द्रका व्यवस्थापक राजकुमार यादव बताउनुहुन्छ।
सर्पदंशको टोकाइबाट, सर्पको टोकाइबाट आउनुभएका महिला 40 जना, पुरुष 34 जना, एकजना रिफर हुनुभएको छ। र किराको टोकाइबाट 8 जना महिला, 7 जना पुरुष, जम्मा 15 जना।
ग्रामीण क्षेत्रमा अझै पनि धामी झाँक्रीको भर पर्नाले बिरामी ढिलो मात्रामा अस्पताल पुग्दा ज्यान गुमाउने जोखिम बढेको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मौसममा आएको परिवर्तनसँगै पाल्पाका सरकारी तथा निजी अस्पतालमा भाइरल ज्वरोका बिरामीहरू बढ्न थालेका छन्। जिल्ला अस्पताल पाल्पा, युनाइटेड मिसन अस्पताल, लुम्बिनी मेडिकल कलेज प्रभास, स्थानीय स्वास्थ्य चौकी र निजी अस्पतालहरूमा समेत बिरामीको चाप बढेको छ। यो स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख टुक प्रसाद पोखरेलका अनुसार सामान्य रुगाखोकी, ज्वरो, झाडापखला, टाइफाइडका बिरामीहरू बढेका हुन्। उहाँका अनुसार अस्पतालको ओपीडीमा दैनिक 60देखि 70 जना बिरामीहरू विभिन्न समस्या लिएर पुग्ने गरेका छन्। बढ्दो गर्मी र पानीमा आएको परिवर्तनले शरीर दुख्ने, रुगाखोकी लाग्ने, कडा ज्वरो आउने, आँखा पोल्ने समस्या लिएर बिरामीहरू अस्पताल आउने गरेका छन्। सबै क्षेत्रमा पर्याप्त पानी नपर्दा बढ्दो गर्मीले नागरिकहरूको जनजीवन प्रभावित बनाएको छ। यो समयमा नागरिकहरूमा कस्ता खालका स्वास्थ्य समस्याहरू आउँछन् र कसरी बच्न सकिन्छ, हेरौँ रूपन्देहीका स्वास्थ्यकर्मीहरूको सुझाव आजको आवाजमा।
समयमा पानी पर्ने हो, जुन खालको बर्खायाममा एक खालले पानी पर्नुपर्ने हो, त्यो नभएका कारणले अत्यधिक गर्मीका कारणले धुलो, स्वाभाविक रूपमा धुलोले गर्दा पनि बढी मान्छेहरू आक्रान्त हुनुभएको छ, बिरामी बढ्नु भएको छ। र हिजो मात्रै पानी परेको छ धेरै दिनपछि, र हिजो आजको हिसाबले हेर्ने हो भने त ती फ्लूका बिरामीहरू, सर्दी जुखाम अथवा आछ्यु हुँदै आएका बिरामीहरू बढेका छन्। यो बढ्नुको पछाडि धेरै दिनमा पानी पर्यो र धेरै दिन गर्मी र धुलोले गर्दा आक्रान्त भए।
यो अहिलेको सिजनल फ्लू भन्ने बित्तिकै यो ड्रपलेट इन्फेक्सनबाट हुने इन्फेक्सन हो, सबभन्दा पहिला बुझ्नुपर्छ। यसको लागि धेरैभन्दा धेरै हुन त नेपालीहरूको बानी परिसकेको छ। अब सबभन्दा पहिला त मास्कको प्रयोग गर्ने, हातहरू साबुन पानीले धुने, अनि झोलिलो खानेकुराहरू, तातो झोलिलो खानेकुराहरू बढी खाने, चिसो खानेकुराहरूको प्रयोग नगर्ने। र सकभर अहिले फ्लू बढ्नुको अर्को एउटा कारण के हो भने अब त्यो त शोधकर्ताहरूले शोध गरेर ल्याउँछन् नै, तर अहिले हामीले एयर कन्डिसनको बढी युज गरिरहेको एउटा कारण पनि सिजनल फ्लूको हाम्रो यो जुन फ्लू बढिरहेको छ त्यो पनि एउटा प्रमुख कारणमा हो।
जसको कारणले मौसम गर्मी लामो समयदेखि गर्मी भइराखेको थियो, त्यो कारणले धुलो धुवाहरू फैलिरहेको छ। त्यसबाट बच्नको लागि हामी मास्कहरू प्रयोग गर्ने, कोही मान्छे यदि आछु गर्दैछ भने त्यो बेला त्योबाट जोगिने अनि चिसो पानीहरू नखाने।
सर्वप्रथम यो फ्लू लागेको 1-2 दिनपछि मानिसमा चाहिँ शरीर दुख्ने, टाउको दुख्ने, हल्का ज्वरो आए जस्तो हुने, रुगाखोकी लाग्ने हुन्छ यसमा। अनि यसको यो रुगाखोकीबाट नै त्यो निक्लेको हाम्रो त्यो पदार्थहरूबाट नै यो सर्ने हुन्छ। यसबाट बच्ने भनेको अब त्यो कन्टामिनेसनहरूबाट बचाउने, जस्तै अब नाक छोपेर आछ्यु गर्ने अथवा कसैलाई रुगाखोकी लागेको छ भने उहाँहरूबाट टाढा बस्ने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बडरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई। तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से हो ना।
ले बाई।
दूरी यात्रा करना से आग मौसमका बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेशको चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु भएको छ। बजेट कार्यान्वयन प्रभावकारी रूपमा गर्न मुख्यमन्त्री यमलाल कँडेलले निर्देशन दिनुभएको छ। अघिल्लो आर्थिक वर्षमा देखिएका कमजोरी र चुनौतीबाट शिक्षा लिँदै चालु आर्थिक वर्षको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा उहाँको जोड छ। भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले आयोजना गरेको वार्षिक समीक्षा तथा कार्ययोजना तर्जुमा गोष्ठीमा उहाँले योजना कागजातमा मात्र सीमित नहोस् भनेर समयमै र परिणाममुखी ढंगले कार्यान्वयन गर्नु आवश्यक रहेको बताउनुभयो। योजना कार्यान्वयनमा ढिलाइ, खर्चको असन्तुलन, अनुगमनको कमजोरी र गुणस्तरहीन निर्माण जस्ता चुनौतीहरू दोहोरिन नहुने वातावरण बनाउन उहाँले सचिव र कार्यालय प्रमुखलाई निर्देशन दिनुभएको छ। रूपन्देहीको बुटवल 12 तामनगरमा करिब 5 करोडको लागतमा निर्माण भएको राजपुर खानेपानी आयोजनाको स्वामित्व उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको छ। आज आयोजित एक कार्यक्रममा स्वामित्व हस्तान्तरण गर्दै अर्थमन्त्री विष्णु पौडेलले जनताका असीमित चाहना र भावना पूरा गर्न वर्तमान सरकार प्रयासरत रहेको बताउनुभयो। सो अवसरमा लुम्बिनी प्रदेशसभा सदस्य भोज प्रसाद श्रेष्ठ, बुटवल उपमहानगर प्रमुख खेलराज पाण्डे, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका प्रमुख राजकुमार चौधरी लगायतले जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउने सरकारको दायित्व रहेको उल्लेख गर्दै यसको उचित व्यवस्थापनका लागि स्थानीय समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। आर्थिक वर्ष 2073-74 सुरु भएको आयोजना तथा गत आर्थिक वर्षमा सम्पन्न भएको हो। कुल 1 लाख लिटर क्षमताको 100 घनमिटर ठूलो ट्याङ्की सहित वितरण प्रणाली निर्माण सम्पन्न भई करिब 600 घरमा पानी उपलब्ध गराइएको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा रहेको पृथ्वी चन्द्र अस्पतालको नवनिर्मित भवनको लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले उद्घाटन गर्नुभएको छ। प्रदेश सरकारको 13 करोड 66 लाखको लागतमा निर्माण भएको दुई तले भवनको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले स्वास्थ्यका पूर्वाधार विकासमा प्राथमिकता दिएर काम भइरहेको बताउनुभयो। मुख्यमन्त्री आचार्यले अहिले पानी नपर्दा किसानहरू मारमा परेको बताउँदै सिंचाई सुविधा विस्तारका लागि संघीय सरकारसँग विशेष कार्यक्रम ल्याउन माग गर्ने बताउनुभयो। मुख्यमन्त्री आचार्यले अस्पतालमा आँखाको विशेषज्ञ सेवा र मृगौला पीडित बिरामीका लागि हेमोडायलासिस सेवा पनि उद्घाटन गर्नुभएको भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मोहम्मद नुरुल होदाले जानकारी दिनुभयो। नयाँ भवन निर्माणपछि सेवा प्रवाहमा सहजता आएको अस्पतालले जनाएको छ। कञ्चनपुरका युवाहरूले भीमदत्त नगरपालिकाको महेन्द्रनगर बजार क्षेत्रमा सरसफाई अभियान सुरु गरेका छन्। क्लिन महेन्द्रनगर ग्रीन महेन्द्रनगर नारा दिएर युवा विद्यार्थीले सरसफाई अभियान सञ्चालन गरेका हुन्।
क्लिन महेन्द्रनगर ग्रीन महेन्द्रनगर भन्ने मूल नाराका साथ कञ्चनपुरका युवाहरूले सरसफाई अभियान सञ्चालन गरेका छन्। भीमदत्त नगरपालिकाको महेन्द्रनगर बजार क्षेत्रमा सुरु गरेको सरसफाई अभियानमा युवा विद्यार्थीसँगै भीमदत्त नगरपालिका र सुरक्षाकर्मीहरूले पनि साथ दिएका छन्। विभिन्न विद्यालयका विद्यार्थी र विभिन्न क्षेत्रका सरोकारवालाहरूको सहभागितामा चमन चोकसहित बसपार्क क्षेत्रमा सरसफाई गरिएको छ। पावर अफ युथ समूहका संयोजक अङ्कित जोशीले आफूले गरेको फोहोर आफैले सफा गर्नुपर्ने भन्दै सरसफाई सम्बन्धी जनचेतनाका काम पनि सँगसँगै गरिरहेको बताउनु भएको छ।
महेन्द्रनगरलाई कसरी सफा र सुन्दर बनाउन सक्छौँ, हामीले महेन्द्रनगरलाई how to clean and then green भनेर हामीहरूको यो मूल नाराका साथ हामीहरू युवाहरू अघि बढेका छौँ। हजुरहरू पनि सपोर्ट गरिदिनु होला। हाम्रो महेन्द्रनगर हामी नै फोहोर गर्छौँ भनेपछि सफा नै हामीले गर्नुपर्ने कर्तव्य हुन्छ।
बजार क्षेत्रमा फोहोर व्यवस्थापन नहुँदा सुर्ती गुटखा कभरहरू जताततै फ्याँकिएका अवस्थामा रहेका छन् भने छाडा चौपायाका कारण पनि फोहोर भइरहेको छ। पछिल्लो समयमा एडिबीले निर्माण गरेको बजार क्षेत्रका ढलहरू र रोड क्षेत्रको पानी ढालमा पनि पानी रोकिएर बजार क्षेत्रमा फोहोर मैला थुप्रिएको छ। भीमदत्त नगरपालिकाकी नगर उपप्रमुख निलम लेखक जोशीले सङ्घ संस्था र नगरपालिकाले मात्र नभएर सबैले सरसफाइमा ध्यान दिए यसले स्वच्छतासँगै स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्ने बताउनु भएको छ।
एउटा क्लब, सङ्घ संस्था, पालिकाले मात्रै गरेर पनि हुँदैन। यसमा चाहिँ आम जनताले सबैले मेरो हो, मेरो घर हो, मेरो घरको आँगन हो भनेर सबैले सरसफाइ गर्यो भने वास्तवमा भोलिको दिनमा जनस्वास्थ्यलाई पनि हानि नपुग्ने, स्वास्थ्य पनि स्वस्थ हुने, सबै चाहिँ यो ठाउँ चाहिँ समृद्ध हुने सम्भावना हामीले देखेका छौँ।
अभियानमा सबैको साथ हुनुपर्ने भन्दै अरूले पनि यसबाट केही सिक्नुपर्ने युवा विद्यार्थी तथा सहभागीहरूको भनाइ रहेको छ। स्वयंसेवी युवाहरूको यो सञ्जालले हरेक शनिबार महेन्द्रनगर बजारका विभिन्न क्षेत्रहरूमा सरसफाइ अभियान सञ्चालन गर्दै आइरहेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ओ भन्ना यो गएर घर यो उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने आउरे।
हेरेका छाँट। इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पड्नु राम्रो हो। लामतुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाई अहिले एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पश्चिम सुर्खेतमा निर्माण भइरहेको मदन भण्डारी राजमार्ग अन्तर्गत बड्डी चौर खम्बागाडी खण्डमा रुख कटानको अनुमति प्राप्त भएको छ। यो अनुमतिले वर्षौंदेखि अल्झिएको निर्माण कार्यले गति लिने आशा जगाएको छ। 2081 चैत्र 26 गतेको मन्त्रीपरिषदको निर्णय अनुसार बराहाताल गाउँपालिका र पञ्चपुरी नगरपालिकाभित्र पर्ने 10.399 हेक्टर राष्ट्रिय वन क्षेत्रका विभिन्न प्रजातिका 864वटा रुखहरू हटाउन स्वीकृति मिलेको हो। मदन भण्डारी राजमार्ग अन्तर्गत पश्चिम सुर्खेतको सो सडक खण्डको भौतिक प्रगति 20% मात्र छ भने वित्तीय प्रगति 14% छ। 12.5 किलोमिटर सडक खण्ड अनक जयदेवी जेबी माकेले 42 करोड 47 लाख 61 हजार रुपियाँमा निर्माणको जिम्मा पाएको हो। सडक 2081 असार 15 गतेसम्म सम्पन्न गर्नुपर्ने थियो। प्रदेश सरकारले आयोजनाको म्याद 2082 असार 12 गतेसम्म थप गरे पनि काम अघि बढ्न नसकेपछि पुनः 2083 असारसम्मका लागि समय सीमा बढाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रम WFP ले गाजा क्षेत्रमा गम्भीर भोकमरीको चेतावनी दिँदै त्यहाँका एक तिहाई जनसङ्ख्या धेरै दिनदेखि भोकिरहेको जनाएको छ। WFP ले निकालेको विज्ञप्तिमा कुपोषणको अवस्था गम्भीर बन्दै गएको र करिब 90,000 महिला तथा बालबालिकालाई तत्काल उपचारको आवश्यकता रहेको उल्लेख गरिएको छ। गाजामा यो हप्ता भोकमरीको अवस्था अझै भयावह हुने अनुमान गरिएको छ। हमासको स्वास्थ्य मन्त्रालयले आज मात्र कुपोषणका कारण थप 9 जनाको ज्यान गएको जनाएको छ। युद्ध सुरु भए यता कुपोषणका कारण ज्यान जानेको संख्या 122 पुगेको छ। इजरायलले गाजामा जाने सबै वस्तुहरूको नियन्त्रण आफ्नो हातमा राखे पनि मानवीय सहायता आपूर्ति रोकेको अस्वीकार गरेको छ। अब आर्थिक समाचार। नीति, कर तथा कानूनले व्यापार व्यवसाय धराशयी बन्दै गएको व्यवसायीहरूले गुनासो गरेका छन्। कैलालीका सरकारवालाहरूले वर्षेनी वृद्धि गर्दै आएको राजस्व तीन तहकै सरकारमा एकै प्रवृत्तिको कर लाग्नु, आर्थिक मन्दी भएको समयमा ब्याङ्क वित्तीय संस्थाले लग्ने ब्याज लगायतका समस्याहरू भोग्न परेको व्यवसायीहरूले बताएका छन्।
कैलालीमा व्यवसायीहरूले ढुक्क भएर व्यापार व्यवसाय गर्ने अवस्था नरहेको बताएका छन्। उनीहरूले सरकारका विभिन्न नीति नियम कानून तथा प्रहरी प्रशासनको हैरानीले व्यवसाय धराशायी बन्दै गएको गुनासो गरेका छन्। गर्मीको समयमा दिनभरि व्यवसाय नचल्ने तर साँझदेखि रातिसम्म ग्राहक आउने भएकाले रातको समयमा पनि व्यवसाय गर्न पाउनुपर्ने होटल व्यवसायी रबिन चन्दले बताउनुभयो।
होटल व्यवसाय मात्रै होइन, अरू व्यवसायलाई पनि राति अलिकति उ दिन पर्यो, प्रायोरिटी दिनु पर्यो, त्यसपछि बल्ल मान्छे निस्किने। हामीले नि बुझ्नु पर्यो कि दिउँसो चाहिँ एकदम गर्मी हुन्छ, एक्सट्रिम गर्मी हुन्छ, बरु दिउँसो रेस्ट गर, साँझ निस्क, साँझ व्यापार छ नि त।
व्यवसायीहरूले मुख्य बजार क्षेत्रमा रेलिङ लगाइँदा झन समस्या सिर्जना भएको गुनासो गरेका छन्। उनीहरूले रेलिङ प्रमुख समस्या भएको बताउँदै व्यवसाय गर्नका लागि सामान लोड अनलोड गर्न समस्या भएको बताएका छन्।
पहिलो रेलिङ जुन लगाइदिनु भएको छ यो चाहिँ नगरपालिकाबाट भनौँ न, उपमहानगरपालिकाबाट सबैभन्दा पीडित हामी त्यसैबाट छौँ। किन भन्दाखेरि हामीले व्यापारको लागि सामानहरू लोड अनलोड गर्नुपर्ने हुन्छ र त्यसको लागि एकदमै बाधा भएको छ।
अब हाम्रो त सर 10 चक्के गाडी आउँछ, पेपर आउँदाखेरि त्यो कहिले इन्डियाबाट पनि आउँछ, नेपालबाट पनि आउँछ, ठुल्ठुलो गाडी आउँछ, 8 चक्के 10 चक्के 12 चक्के गाडी आउँछ। अब त्यो गाडीबाट त्यो आफ्नो माल सामान हामीले आफ्नो गोदामसम्म त्यो गाडीबाट झिकेर राख्नलाई अगाडि बेरेल त्यो बार लगाइदिन्छ, अनि त्यो कसरी घुमेर जाने।
ग्राहकका सवारी साधन सडक छेउमा ट्राफिक प्रहरीले राख्न नदिने, सडकमा सवारी राख्ने स्थानको व्यवस्था नगरी अवैज्ञानिक तरिकाले साइकल लेन बनाइनु, मनोमानी कर वृद्धि हुनु लगायतका कारणले व्यवसायीहरू धराशायी बन्दै गएको कैलाली उद्योग वाणिज्य संघका पदाधिकारीहरूले बताएका छन्। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले आर्थिक मन्दीको समयमा व्यापार व्यवसाय नै नभइरहेको अवस्थामा व्यापारीहरूलाई नै विस्थापन हुने गरी तीन तहको सरकारबाट काम भइरहेको बताउनुभयो।
बजार व्यवसाय एकदम मन्द अवस्थामा छ, घटिरहेको अवस्थामा छ। आज हिजो तपाईँ यो धनगढीका 10 जना प्रतिष्ठित राम्रा व्यवसायहरू काउन्ट गर्दाखेरि 10लाई 20 जनामा तान्न मिल्थ्यो, तर आज 10 जना गर्दाखेरि एकजना पनि घटेर एकजनामा आउने पनि मुस्किलले हामी नाम लिन सक्ने अवस्था छ।
जनप्रतिनिधिहरूले स्थानीय तह व्यवसायीहरूको पक्षमा काम गर्न तयार रहेको जनाएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजबहादुर ऐरीले सडक स्थानीय तहलाई हस्तान्तरण नभएका कारण अहिले सडकबाट व्यवसायीहरूले बेहोर्नु परेको समस्या समाधान गर्न नसकिएको बताउनुभयो। राज्यले बनाएको कानून कार्यान्वयन गराउनु सुरक्षा निकायको जिम्मेवारी रहेको प्रहरीको दावी छ। ट्राफिक प्रहरीले पनि ट्राफिक व्यवस्थापन चुस्त दुरुस्त बनाउन काम गरिरहेको जनाएको छ।
तपाईँहरूकै सेवा सुविधाको लागि, जनताको लागि दुर्घटना कम होस्, हाम्रो दाजुभाइ अकालमा ज्यान कसैको नजाओस् भनेर हामी खटिया हुन्छौँ।
सडक छेउमा रेलिङ लगाउनु, सवारी राख्ने स्थान नहुनु, मनोमानी कर, रातभरि व्यवसाय गर्न नपाउनु लगायतका कारण व्यवसायीहरूले समस्या झेल्नु परिरहेको गुनासो बढ्दै गएको छ। यस्ता गुनासा सम्बोधनका लागि व्यवसायीहरूले विभिन्न निकाय धाउने र समाधानको प्रयास पनि गरिरहेका छन्। यद्यपि यी समस्या अहिलेसम्म पनि समाधान हुन सकेका छैनन्। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
अब खेलकुद समाचार।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि खेलाडीको अक्सन यही श्रावण 24 गते हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज विज्ञप्ति निकालेर एनपीएलको अक्सन श्रावण 24 गते हुने जानकारी दिएको हो। क्यानका अनुसार असार 28 गतेदेखि श्रावण 6 गतेसम्म 458 खेलाडीले अक्सनका लागि आफ्नो नाम दर्ता गराएका छन्। दर्ता भएका सबै खेलाडीको नाम 8वटै फ्रेन्चाइजी टोलीलाई क्यानले पठाइसकेको छ। एनपीएलमा सहभागी हुने 8वटा टोलीले आफूले चाहेको तथा क्यानको प्राविधिक टोलीले बनाएको मापदण्डमा रहेर अक्सनमा सहभागी रहने खेलाडीको अन्तिम सूची केही दिनमा सार्वजनिक गर्ने क्यानले जनाएको छ। क्यानले दोस्रो संस्करणको एनपीएल आउँदो नोभेम्बर र डिसेम्बरमा आयोजना गर्ने तयारी गरेको छ। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले उपाधि जितेको थियो। समाचारको अन्तिममा प्रमुख समाचार पुनः एकपटक। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 7 वर्ष पुरा। निर्मलाका परिवार अझै न्यायको पर्खाइमा। मनसुनी वर्षा पूर्ण रूपमा सक्रिय नहुँदा धान खेती प्रभावित। रोपेको धान बालीमा रोग किराको प्रकोप बढ्दा कैलालीका किसानहरू निराश। कर्णाली प्रदेशमा चालु आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु। बजेट निर्माणदेखि कार्यान्वयनसम्मको चरण पारदर्शी हुनुपर्नेमा मुख्यमन्त्रीको जोड। संयुक्त राष्ट्र सङ्घको विश्व खाद्य कार्यक्रमद्वारा गाजा क्षेत्रमा गम्भीर भोकमरीको चेतावनी। यो हप्ता भोकमरीको अवस्था अझै भयावह हुने अनुमान। र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग आउँदो नोभेम्बर डिसेम्बरमा आयोजना गर्ने तयारी। खेलाडीको अक्सन यही श्रावण 24 गते हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।